नमस्कार। सरकार गठन भएको 7 दिन मात्रै पुगेको छ। सामान्यतया सरकारको समीक्षा 100 दिनमा गर्ने गरिन्छ। त्यही 100 दिनलाई अङ्ग्रेजीमा हनिमुन र नेपालीमा मधुमास भन्ने गरिन्छ। उक्त 100 दिनको चर्चा, विश्लेषण, चुनौती, सकारात्मक पक्ष, नकारात्मक पक्ष, प्रयत्नहरू, प्रयासहरू र उपलब्धिहरूका विषयमा चर्चा गरिरहँदाखेरि अहिले सरकारले यति रफ्तारमा काम गरिरहेको छ, त्यसैले हामीले 100 दिन पुग्ने हतारो गरेनौँ। आलोचनाका लागि अथवा यसलाई सच्याउनुपर्छ भन्नका लागि चाहिँ हामी 100 दिन कुर्छौँ, तर सरकारले काम गरेका प्रारम्भिक 7 दिनका अवस्था के छ, मन्त्रालयगत रूपमै कुन कुन मन्त्रीले, कुन मन्त्रालयले यो 7 दिनमा के के काम गर्नुभयो, काम गर्नुभयो भन्ने मात्रै होइन, कामको रफ्तार कस्तो भयो र ती कामका रफ्तारका दिशाहरू कस्ता छन्, यसका विषयमा हामी बुदागत रूपमै चर्चा गर्दैछौँ। सबभन्दा सुरुमा गृहमन्त्री। गृहमन्त्रीको रफ्तार, चुनौतीपूर्ण कामबाट सुरुवात सुदन गुरुङ। सरकार गठनकै भोलिपल्ट गृहमन्त्रीको हैसियतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीबाट काम प्रारम्भ भयो, जसले गृह मन्त्रालयलाई चलायमान मात्रै बनाएन, अनपेक्षित व्यक्ति गृहमन्त्री बनेको चर्चाका बीचमा काम गर्न अब्बल देखिरहँदाखेरि शङ्काको लाभ पाउनुभयो। उहाँले राजनीतिक क्षेत्रमा तरङ्ग मात्रै पैदा गराउनु भएन, यसले अन्य क्षेत्रमा, विशेष गरी प्रशासनिक क्षेत्रमा र गृह मन्त्रालय र प्रहरीहरूमा समेत सकारात्मक प्रभाव परेको छ र त्यो प्रभावको सञ्चार दिगो रहनुपर्छ। त्यस्तै गृहले उच्च स्तरीय भ्रष्टाचार अनुसन्धान अघि बढाउने निर्णय गर्दै अध्ययन पनि थालेको छ। पूर्व उच्च पदस्थ व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने गरी काम पनि मन्त्रालयले अघि बढाएको छ। प्रहरी प्रशासनको पुनर्संरचना गर्न अध्ययन पनि थालेको छ। संसदमा 3वटा अध्यादेश पेश भएका छन्। मतदाता नावलीको पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पनि प्रस्तुत भएको छ। त्यसैले सुदन गुरुङ नियुक्ति हुने दिन चाहिँ किन यो सरकारले प्रथम गाँसे मक्सिका पात गरो भने भनिरहँदाखेरि तर गति र यसको स्पिरिट तगडा देखिएको छ। तर कतिपय अमिल्दा र असौदा कुरा पनि देखिएका छन्। विशेष गरी बाटोमा अवरोध भएको स्थानमा बरु कुनै पनि सार्वजनिक गाडी नरोक्नु भन्न सकिन्थ्यो, तर आफै गाडीबाट बाहिर उत्रिएर भिड पन्छाउने विषयदेखि लिएर मन्त्रालयमा सोफामा सुतेको दृश्य अनि आफै सवारी चालन गरेको दृश्य चाहिँ अमिल्दा त होइनन्, तर त्यो दिगो नहुन सक्छ। त्यसैले गर्दाखेरि त्यस्ता विषयभन्दा पनि कामको चुस्तता र प्रभावकारितामा ध्यान दिन हामी हार्दिक आग्रह गर्दछौँ। चाहे त्यो एयरपोर्टको अनुगमन होस्, अस्पतालमा गरिएका अनुगमनहरू होस्, त्यस्ता विषयको प्रभावकारिता हुन्छ, त्यसलाई अझ बढाउनु पर्यो। किनभने कुनै पनि सरकारले आफ्नो एक्सनमा गएको छ भन्ने यस्तै कामहरूले देखाउनेछ। तर अब बिस्तारै क्रमशः विधि र थिति र पद्धति मार्फत यी कामहरूलाई संस्थागत रूप ग्रहण गरियो भने यो 7 दिनको सुरुवात सकारात्मक नतिजामा परिणत हुने देखिन्छ। अब अर्को मन्त्रालय शिक्षा मन्त्रालयतर्फ लागौँ, जसको नेतृत्व सस्मित पोखरेलले गर्नुभएको छ। सस्मित पोखरेलले नेतृत्व गरेको शिक्षा मन्त्रालयले गरेका कामको पनि चौतर्फी चर्चा भएको छ। विशेष गरी योसँग विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय पनि जोडिएको छ। कक्षा 12 सम्मका विद्यार्थीहरूलाई लक्षित गरेर सञ्चालन हुने सबै प्रकारका इन्ट्रान्स प्रिपरेसन क्लास, त्यसै गरी ब्रिज कोर्स कक्षा आगामी वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेर शिक्षा मन्त्री सुस्मित पोखरेलले आफ्नो कामको सुरुवात गर्नुभएको छ। विशेष गरी त्यसमा केही अलमल भएको थियो, 24 घण्टामा सूचना सच्याइएको पनि थियो, तर अहिले फेरि त्यसमा पुनरावलोकन गरेर अगाडि बढ्ने बताइएको छ। उहाँ सरकारको प्रवक्ता पनि हुनुहुन्छ। कामको शैलीले गर्दा पोखरेल नेतृत्वको मन्त्रालय छिटो एक्सनमा उत्रिएको देखिने अर्को मन्त्रालयमा पर्छ। विशेष गरी एसईई परीक्षा प्रणालीको सुधार, परीक्षा सकिएकै दिनदेखि उत्तर पुस्तिका परीक्षण सुरु गर्ने व्यवस्थापन गर्ने, त्यसैगरी एसईईको नतिजा 1 महिनाभित्रमा प्रकाशित गर्ने कार्यविधि तयार पार्ने, त्यसैगरी कक्षा 5 सम्ममा परीक्षा प्रणाली हटाउने, स्नातक तहसम्मको अध्ययनका लागि नागरिकता प्रमाणपत्र अनिवार्य नहुने गरी प्रक्रिया सहज बनाउने, विश्वविद्यालयहरूलाई निर्देशन तत्सम्बन्धी नै दिइएको, त्यसैगरी विश्वविद्यालयमा विद्यार्थी राजनीतिलाई पूर्ण रूपमा प्रतिबन्ध लाउने, शैक्षिक क्यालेन्डरलाई अनिवार्य रूपमा कार्यान्वयन गराउने लगायतका काम प्रशंसनीय र सुरुवात राम्रो देखिएको छ। प्राविधिक शिक्षा विस्तारको खाका तयारीको गृहकार्य गर्ने, त्यसैगरी खेलकुद क्षेत्रमा खेलकुद विद्यालयको पाठ्यक्रममै समावेश गर्ने र सानै उमेरदेखि खेलाडीहरूको पहिचान र प्रशिक्षण गर्ने योजना अघि सारिएको छ। त्यसैगरी खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूका लागि विश्वविद्यालय तहमा विशेष छात्रवृत्तिको घोषणा समेत गरिएको छ। सातो बाटोमा निर्माणाधीन जेन्जी पार्क र स्पोर्ट्स साइन्स रिसर्च सेन्टरको निरीक्षण गरी पूर्वाधार निर्माणलाई गति दिने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। युवाहरूको ऊर्जालाई उद्यमशीलतामा र नेतृत्व विकासमा लगाउन युवा मैत्री नीतिहरू ल्याउने समेत तयारी गरिएको छ। अब अर्को मन्त्रालय अर्थ मन्त्रालय। अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ डाक्टर स्वर्णिम वाग्लेले। विशेष गरी अर्थ मन्त्रालयले नेपाललाई गरी खाने मान्छेहरूको देश बनाउँछौँ भन्ने प्रतिबद्धताबाट अर्थमन्त्रीले आफ्नो कार्यभार सम्हाल्न सुरु गर्नुभएको छ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिसमा निजी क्षेत्रलाई दुःख दिने र असान्दर्भिक भइसकेका 15वटा ऐनहरू खारेज गर्ने प्रक्रिया अघि बढिसकेका छन्। त्यसैगरी राजस्व सचिवको नेतृत्वमा आर्थिक तथा वित्तीय अवस्थाको गहिरो अध्ययन सुरु गरिएको छ। आगामी आर्थिक वर्षको बजेटका लागि राजस्व परामर्श समिति गठन भएको छ र त्यसलाई मातहतका मन्त्रालयमा छलफल पनि प्रारम्भ भएको छ। विभिन्न कोषहरूको एकीकरण, राजस्व प्रणालीमा डिजिटल सुधार र निष्क्रिय बैंक खाताको रकम परिचालनका लागि कानुनी अध्ययन सुरु गरिएको छ। विशेष गरी 10 वर्षसम्म बैंक निष्क्रिय भएका छन् भने त्यसमा जम्मा भएको अर्बौंको रकम सरकारको खातामा रहनेछ। मन्त्रालयगत रूपमा प्रत्यक्ष ठूलो नीति घोषणा नभए पनि राज्यकोषीय अनुशासन र सुधारमुखी सङ्केत देखिन थालेको छ। युवा केन्द्रित अर्थतन्त्र व्यवस्थापन गर्ने दावी पनि गरिएको छ। 100वटा योजना अन्तर्गत बजेट पुनः प्राथमिकता निर्धारण गर्ने पनि अर्थ मन्त्रालयको प्राथमिकतामा रहेको छ। र अब संविधानमै प्रदत्त गरिएको जेठ पहिलो साता आउने नीति तथा कार्यक्रम र जेठ 15 गते सार्वजनिक हुने बजेटको तर्जुमा र विनियोजनमा अर्थ मन्त्रालयको र विशेष गरी अर्थमन्त्रीको व्यस्तता रहेको छ। अब अर्को मन्त्रालय कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय। सोभिता गौतमले यो मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। जबरजस्ती करणी सहितका जघन्य कसुरका अपराधका पीडकहरूलाई कारबाही गर्ने कानुनमा देखिएका उल्झन हटाउन संशोधन गर्ने पहिलो निर्णयसहित कार्यभार उहाँले सुरुवात गर्नुभएको थियो। मन्त्रालयको कामलाई शीघ्र प्रभावकारी र पारदर्शी बनाउन फास्ट ट्र्याक डेस्क स्थापना गरिएको छ। यो डेस्कले अन्य मन्त्रालयबाट आउने विधेयकहरू र मन्त्रालयसँग सम्बन्धित अन्य कार्यहरूलाई द्रुत गतिमा अगाडि बढाउने निर्णय गरेको छ। सरकारले अब निश्चित समय तोकेरै कानुन निर्माण गर्ने योजना पनि अघि सारेको छ। आगामी आर्थिक वर्षको बजेट र कार्यक्रमका विषयमा पनि मन्त्रालयले गृह कार्य र छलफलहरू अघि बढाएको छ। मन्त्रालयले विधायन ऐन 2081लाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने बताएको छ। मन्त्रालयसँग सम्बन्धित बुँदा र अन्य कानुनमा गर्नुपर्ने सुधारबारे मन्त्रालय स्तरीय छलफल गरिएको छ। कानुनी परामर्श प्रणाली सुधार लगायतका विषय अध्ययन र परामर्श सहितका काम समेत मन्त्रालयले प्रारम्भ गरेको छ। अब अर्को मन्त्रालयतर्फ लागौँ, परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालय जहिले पनि असाध्यै पेचिलो मन्त्रालय हो। भूराजनीतिक सन्तुलनका बीचमा, अझ मध्यपूर्वको सङ्कटका बीचमा त यसको महत्त्व झनै हुन्छ। यसको नेतृत्व सम्हाल्नु भएको छ परराष्ट्र मन्त्री शिशिर खनालले। परराष्ट्र नीति संविधानमै उल्लेख भएकाले नीति परिवर्तन नहुने मन्त्री खनालले आफ्नो नेतृत्व सम्हाल्दै बताइसक्नु भएको थियो। कूटनीतिक पहल विस्तार गर्ने, भारतसहितका छिमेकी राष्ट्रहरूसँग सम्बन्ध सुधारको पहल गर्ने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटले नेपालमा पार्ने प्रभावको अध्ययन गर्न एउटा कार्यदल गठन समेत भइसकेको छ, जसले 30 दिनभित्रमा आफ्नो प्रतिवेदन बुझाउनेछ। मध्यपूर्वमा रहेका नेपाली कामदारहरूले भोग्नु परेका समस्याहरू बुझ्न र समाधानका लागि आवश्यक पहल गर्न परराष्ट्र सचिवको नेतृत्वमा एउटा समिति पनि गठन गरिसकिएको छ। मन्त्रालयका 6वटा महाशाखाहरूलाई राहदानी अर्थात् पासपोर्ट विभागमा रहेको त्रिपुरेश्वरमा स्थानान्तर गरी सेवाग्राहीलाई एकीकृत र सहज सेवा बनाउने प्रयास थालिएको छ। आगामी आर्थिक वर्षको बजेटका लागि मन्त्रालयले योजनाहरूको लाभ लागत विश्लेषण र प्राथमिक र प्राविधिक पक्षको अध्ययन पनि प्रारम्भ गरेको छ। विशेष गरी परराष्ट्र मन्त्रालयले अहिले 40 लाखभन्दा बढी नेपालीहरू काम गरिरहेको खाडी मुलुकमा बसोबास गर्ने हाम्रा कामदारहरूको लगत सङ्कलन गर्ने, जोखिममा भएकाहरूलाई उद्धार गर्न र त्यहाँका अवस्थाका विषयमा निरन्तर रूपमा जानकारी र अवस्थाको अद्यावधिक जानकारी लिइरहेको छ। अब अर्को मन्त्रालयतर्फ लागौँ, स्वास्थ्य मन्त्रालय।
स्वास्थ्य सुधारका योजनालाई स्वास्थ्य मन्त्रालयले प्राथमिकतामा दिएको छ र जसको नेतृत्व निशा मेहताले सम्हाल्नु भएको छ। स्वास्थ्य मन्त्रालय सँगसँगै उहाँले खानेपानी मन्त्रालय र जनसङ्ख्या मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्नु भएको छ। पहिले मन्त्रालयका काम, समस्या र प्राथमिकताहरू अध्ययन गर्ने, वर्षौंसम्म शक्ति र पहुँचको भरमा सुगममा काज मिलाएर बस्दै आएका स्वास्थ्यकर्मीलाई दरबन्दीमै फर्काउने निर्णय समेत मन्त्रालयले गरिसकेको छ। पहिलो चरणमा मन्त्रालयले 14 चिकित्सकहरूको काज फिर्ता गर्ने निर्णय गरिसकेको छ। दोस्रो चरणमा कान्तिबाल अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल र वीर अस्पताल जस्ता केन्द्रीय अस्पतालहरूमा काजमा रहेका विशेषज्ञहरूलाई भेरी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भरतपुर अस्पताल, नारायणी अस्पताल र गजेन्द्र नारायण सिंह अस्पताल फिर्ता पठाइने निर्णय गरिसकिएको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने र अस्पतालहरूको सेवा सुधार गर्ने, एक घर एक धाराको लक्ष्य प्राप्ति र मेलम्ची लगायतका ठूला खानेपानी आयोजनाहरूको दिगो व्यवस्थापन, त्यसैगरी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका लागि प्रदेश स्तरीय मार्गदर्शन र योजनाहरू तर्जुमा गरेर सुरुवात गरिसकिएको छ। अब अर्को मन्त्रालयतर्फ लागौँ। अर्को मन्त्रालय छ ऊर्जा मन्त्रालय। ऊर्जा मन्त्रालयसँग जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि जोडिएको छ। यसले परिणाममुखी कार्यक्रममा जोड दिएको छ। विराज भक्त श्रेष्ठले यसको नेतृत्व गर्नुभएको छ। कार्य सम्पादनलाई नतिजामुखी, पारदर्शी एवं जवाबदेही बनाउन दुई उच्च स्तरीय समिति गठन भइसकेका छन्। एउटा विद्युत खरिद सम्झौता PPA मन्त्रालयका सहसचिव डाक्टर राजन भट्टराईको संयोजकत्वमा गठित 6 सदस्यीय समिति गठन भएको छ। नेपालमा विद्युत प्राधिकरणबाट भएका विद्युत खरिद सम्झौताको विद्यमान अवस्थाको विश्लेषण समेत यसले गर्नेछ। समितिले PPA प्रक्रियाका नीतिगत, प्राविधिक, आर्थिक तथा कानुनी अडचनहरूको पहिचान गर्नेछ। अर्को समिति गठन भएको छ अनुमति पत्र सम्बन्धी। सहसचिव मोहन शाक्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको छ। समितिले हालसम्म जारी भएका अनुमति पत्रहरूको अवस्था र प्रक्रियाहरू बारेमा विश्लेषण गर्दै अनुमति जारी प्रक्रियाभित्रका नीतिगत, प्राविधिक, आर्थिक तथा कानुनी कमजोरीहरू पहिचान गर्नेछ। सुशासन इकाइ समेत गठन भएका छन्। मन्त्रालयको कार्य सम्पादनलाई थप चुस्त, पारदर्शी र नतिजामुखी बनाउने बताइएको छ। इकाइले मन्त्रालय तथा मातहतका निकायहरूमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादनको नियमित अनुगमन र मूल्याङ्कन समेत गर्नेछ। अब अर्को विकाससँग सम्बन्धित महत्त्वपूर्ण मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय, दुईवटा मन्त्रालयको जिम्मेवारी सुनिल लम्सालले गर्नुभएको छ। सायद अब यी दुईटा मन्त्रालय एकै प्रकृतिका भएर गाभ्न पनि खोजिएको हुनसक्छ। कर्मचारीलाई अतिरिक्त शुल्क नदिन निर्माण व्यवसायीलाई निर्देशनसहितको परिपत्र जारी भइसकेको छ। घुस मागे सोझै मन्त्रीलाई खबर गर्न समेत सुझाव दिइएको छ। ठेक्का प्रणाली पुनरावलोकन गर्ने, अलपत्र आयोजनाको सूचीकरण गर्ने, सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा रहेको ढिलाइ र बक्यौता समस्या तत्काल समाधान गर्ने र चिप बिनाका कार्डहरू अस्थायी रूपमा उपलब्ध गराउने योजना समेत राखिएको छ। पूर्व पश्चिम रेलमार्ग परियोजनालाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्ने र पानीजहाज कार्यालय तथा रेल विभागको कार्यप्रणालीको पुनरावलोकन गर्ने रणनीति समेत मन्त्रालयले अख्तियार गरेको छ। नयाँ वर्ष 2083 देखि काठमाडौँका 4वटा रुटमा रात्रिकालीन बस सेवा सञ्चालन गर्ने समेत मन्त्रालयले तयारी गरेको छ। साथै काठमाडौँ उपत्यकामा पोर्डवे जस्ता आधुनिक यातायातका विकल्प बारेमा समेत अध्ययन प्रारम्भ भएको छ। निर्माण क्षेत्रमा हुने अनियमितता र बिचौलियाहरूको चलखेल रोक्न कार्यालयमा बिचौलिया निषेधको कदम समेत थालिएको छ। समान प्रकृतिका मन्त्रालय र 550 भन्दा बढी अनावश्यक सरकारी कार्यालयहरू खारेज वा गाभ्ने योजना बनाइएको छ। सहरी विकास र भौतिक पूर्वाधारलाई एकीकृत ढङ्गले हेरिएको छ। नयाँ संसद भवन र धरहरा पुनर्निर्माण जस्ता वर्षौंदेखि अधुरा रहेका आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने चुनौती र प्राथमिकतामा समेत मन्त्रालय रहेको छ। विशेष गरी राष्ट्रिय सहरी विकास रणनीति अनुरूप मध्य पहाडी लोकमार्ग र तराई मधेस क्षेत्रमा नयाँ सहरहरूको विकास गर्ने कार्यलाई निरन्तरता दिने योजना रहेको छ। भूकम्प लगायतका प्राकृतिक विपदबाट बच्न सुरक्षित सहरी संरचना निर्माणमा जोड दिने समेत योजना मन्त्रालयले गरेको छ। नयाँ सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्ययोजनामा सेवा प्रवाहलाई छिटो छरितो बनाउने र विकास निर्माणका काममा म्याद थप गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने समेत निर्णय गरेको छ। अब अर्को मन्त्रालयतर्फ लागौँ। यो चाहिँ विशेष गरी सामाजिक न्यायसँग सम्बन्धित मुद्दा उठाउने मन्त्रालय।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व सीता बादीले गर्नुभएको छ। सीता बादीले मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै अश्रुधारा सहितमा इतिहासले दिएको एउटा विरासत र यो कुर्सीको मर्यादा राख्छु भनेर रुँदै गरेको त्यो सार्वजनिक भइरहँदाखेरि धेरैमा भावुकता र उहाँप्रतिको पदप्रतिको जिम्मेवारी बोध एकैपटक दुईटा आएको, त्यो समुदायको एकैपटक सिंहदरबारको आरोहण त्यो साङ्केतिक र अलङ्कारिक रूपमा पनि त्यसले ठुलो सन्देश दिएको थियो। पहिलो निर्णय मार्फत नै दलित समुदायसँग औपचारिक माफी प्रक्रिया प्रारम्भ गर्ने, जो 100 बुँदे कार्यक्रममा पनि परिसकेको छ र हिजो सभामा संसदीय दलका नेताले त बोल्नु भएन, तर सभापतिले बोलिरहँदा रवि लामिछानेले समेत घोषित रूपमै भनिसक्नु भएको छ। त्यसैगरी सामाजिक समावेशीकरणको नीति, बाल अधिकार संरक्षणको कार्यक्रम, लैङ्गिक हिंसा कडाई गर्न चाल्नुपर्ने विषयको अध्ययन पनि थालिएको छ। सामाजिक सुरक्षाको सुधार, पिछडिएका समुदाय लक्षित कार्यक्रमहरूका लागि समेत परामर्श थालिएको छ। कर्मचारीहरूलाई निरन्तर गतिशील भएर परिणाममुखी काम गर्न समेत मन्त्रालयले निर्देशन दिएको छ। अब अर्को मन्त्रालयतर्फ लागौँ, सूचना तथा सञ्चार मन्त्रालय। अझ यसलाई विस्तारमा भन्दा सूचना सञ्चार तथा प्रविधि मन्त्रालय। डिजिटल सूचना प्रणालीको विकासमा डाक्टर विक्रम तिमिल्सिनाको प्राथमिकता रहेको छ। विशेष गरी जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सेवा प्रवाहमा सुधार ल्याउने मुख्य लक्ष्य मन्त्रालयले गरेको छ। सरकारी सेवालाई सहज, छरितो र प्रभावकारी बनाउन मन्त्रालयले संस्थागत क्षमता विकास गर्ने कार्यक्रम अघि सारेको छ। सूचना प्रविधिको प्रयोग मार्फत सरकारी सेवाहरूलाई सरल र नागरिक मैत्री बनाउने काम समेत मन्त्रालयले अगाडि बढाएको छ। भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउँदै कर्मचारीहरूलाई जनअपेक्षा अनुसार काम गर्न र परिणाममुखी हुन निर्देशन दिएको छ। रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता सरकारी सञ्चार माध्यमहरूको भूमिकालाई थप सशक्त र प्रभावकारी बनाउने योजना पनि अगाडि सारिएको छ। मन्त्रालयमा रोकिएका नीतिगत कार्य सम्पादन र नयाँ एकीकृत कार्ययोजना कार्यान्वयनलाई तीव्रता दिने तयारी मन्त्रालयले गरेको छ। त्यसैगरी सबै प्रकारका विज्ञापन तथा सूचना सरकारी सञ्चार माध्यमबाट मात्रै प्रकाशन र प्रसारण गर्न तिनै तहका सरकारी निकायलाई निर्देशनसहितको परिचय र परिपत्र समेत जारी गरिएको छ। यो प्रधानमन्त्री कार्यालयले जारी गरेको, तर यसको कार्यान्वयन चाहिँ सञ्चार मन्त्रालयले गर्छ। यसको पत्रकार महासङ्घ र सम्बद्ध जसले यो लाभ लिइरहेका छन् उनीहरूले विरोध गरिरहेका छन्। प्रेस स्वतन्त्रताको हनन हुन्छ, त्यति मात्रै होइन, अभिव्यक्ति स्वतन्त्रताको हननदेखि लिएर यो उदारवाद अर्थनीतिको प्रतिकूल हो। सबै कुरा स्वेच्छाचारी ढङ्गबाट सरकारले मात्रै गर्ने, धेरै सञ्चार माध्यमहरू चाहिँ सरकारी सञ्चार माध्यम र सरकारी विज्ञापनको मातहतबाट चलिरहेका थिए। देशभरका दूरदराजका सञ्चार माध्यम बन्द हुन्छन् होला भनेर भनिरहँदा, तर अधिकांश सार्वजनिक रूपमा तपाईँले अपिल गर्नुभयो, सोध्नुभयो भने 99% चाहिँ यसलाई सही निर्णय भनेका छन्। जसलाई दुःख, जसलाई पीडा भयो, उसले चाहिँ यसलाई सरकारले गर्नु हुँदैन थियो, नगर्नुपर्ने काम भनिरहेका छन् भने, तर नागरिकले भने यसलाई राम्रो र सकारात्मक कामका रूपमा अगाडि लिएका छन्। अर्को मन्त्रालयतर्फ लागौँ। अर्को मन्त्रालय छ सङ्घीय मामला मन्त्रालय, जसको नेतृत्व गर्नुभएको छ प्रतिभा राहुलले। सङ्घीय मामला तथा सामान्य प्रशासन र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका उहाँले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतहरूको रिक्त दर घटाउन र कर्मचारी प्रशासनलाई व्यवस्थित गर्न सरुवा तथा पदस्थापनाका कार्यहरू भइसकेका छन्। चैत 16 गतेको निर्णयअनुसार राजपत्र अङ्कित द्वितीय श्रेणी उपसचिव वा सोसरहका 63 जनाको सरुवा तथा पदस्थापन भइसकेको छ। चैत 19 गते 78 जना नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सोसरहका कर्मचारीको सरुवा तथा पदस्थापन भइसकेको छ। स्वीकृत दरबन्दीको विवरण पठाउन सबै स्थानीय तहलाई पत्राचार गरिसकिएको छ। निजामती सेवा ऐनको तयारी, वर्षौंदेखि रोकिएको सङ्घीय निजामती सेवा ऐनलाई पारित गराई कार्यान्वयनमा ल्याउन मन्त्रालयले तीव्रता दिएको छ। मन्त्रालयले 10 बुँदे शासकीय सुधारको कार्ययोजना कार्यान्वयन प्रारम्भ गरिसकेको छ। आगामी 45 दिनभित्र कर्मचारीहरूको नयाँ कार्यविवरण तयार गर्ने लक्ष्य समेत राखिएको छ, जसले कर्मचारीको जिम्मेवारी र उत्तरदायित्व स्पष्ट पार्नेछ। 753वटै स्थानीय तहको क्षमता विकास र सहजीकरण र सेवा प्रवाहमा सुधारका लागि मन्त्रालयले निरन्तर रूपमा समन्वय गरिरहेको छ। सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन र भ्रष्टाचार नियन्त्रणका लागि सुशासनका उपायहरू अवलम्बन गर्ने प्रतिबद्धता समेत मन्त्रालयले जनाएको छ। स्थानीय सरकारको महत्त्वपूर्ण र सम्पूर्ण आयव्यय पत्रचार गरिसकिएको छ। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गराउन मन्त्रालयगत छलफल मात्रै होइन, यसका विषयमा चाहिँ प्रक्रिया समेत अगाडि बढिसकेको छ। सञ्चार मन्त्रालयका केही प्रसङ्गहरू अघि छुटेका पनि छन्। विशेष गरी तपाईँले सार्वजनिक सेवा लिनका लागि राहदानी होस्, नागरिकता होस् अथवा सरकारी कुनै पनि कागजात होस्, हुलाक सेवा मार्फत तपाईँको घर घरसम्मै पुर्याउने प्रणाली विकास गर्ने भनेर भनिएको छ। यसको प्रक्रिया प्रारम्भ भइसकेको छ। अब पर्यटन मन्त्रालयतर्फ लागौँ। पर्यटन मन्त्रालयको नेतृत्व खडकराज पौडेल अर्थात् गणेश पौडेलले लिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयनको नेतृत्व गर्दै उहाँले नेपाललाई आरोग्य पर्यटनको केन्द्र बनाउने योजना अगाडि सार्नु भएको छ। यस अन्तर्गत योग, ध्यान र प्राकृतिक चिकित्सालाई आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डासँग समेत जोडिने भएको छ। मन्त्रालयले 17 वर्षपछि नयाँ पर्यटन नीति ल्याउने भएको छ, जसमा 6वटा नीति, 18वटा रणनीति र 94वटा कार्यनीतिहरू समावेश रहेका छन्। यसैगरी नयाँ संस्कृति नीति र हवाई नीति पनि मन्त्री परिषदमा पेश भइसकेको छ। मन्त्रालयको कार्य सम्पादनलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन आफ्नो कार्यक्षेत्रभित्र मोबाइल फोन तथा अन्य विद्युतीय उपकरण लैजान पूर्ण रूपमा निषेध गरिएको छ। त्यसैगरी सम्बन्धका आधारमा कुनै पनि प्रकारको प्रभाव वा प्रलोभन मार्फत लाभ लिन खोज्ने काम बन्द गर्ने समेत मन्त्रालयले घोषणा गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयतर्फ लागौँ। त्यसको नेतृत्व गर्नुभएको छ दीपक कुमार शाहले। उहाँले प्रारम्भमै वैदेशिक रोजगारीमा रहेका र विदेशमा स्वरोजगार रहेका नेपाली नागरिकहरूलाई सामाजिक सुरक्षा कोष अर्थात् एसएसएफमा आबद्ध गराउने कार्य प्रारम्भ गरिसकेको छ। यसले श्रमिकले दुर्घटना, अशक्तता र आश्रित परिवारको सुरक्षा जस्ता सुविधाहरू प्राप्त गर्न सक्नेछन्। अनौपचारिक क्षेत्रमा कार्यरत स्वरोजगार श्रमिकलाई समेत सामाजिक सुरक्षाको छातामुनि ल्याउन सामाजिक सुरक्षा राष्ट्रिय अभियान प्रारम्भ गरिसकिएको छ। श्रमिकहरूको न्यूनतम पारिश्रमिक निर्धारण र पुनरावलोकन सम्बन्धी प्रेस विज्ञप्ति जारी गरी कार्यान्वयनमा जोड दिइएको छ। राष्ट्रिय रोजगार तथा कार्यक्रम सञ्चालन र व्यवस्थापन निर्देशिका 2082 र कार्यस्थलको लागि अधिकतम स्तरमा मापदण्ड 2082 जस्ता महत्त्वपूर्ण नीतिहरू तर्जुमा गरिएको छ। वैदेशिक रोजगारीका लागि अनलाइन प्रणाली मार्फत श्रम स्वीकृति र सामाजिक सुरक्षामा आबद्ध हुने प्रक्रियालाई सरल बनाइएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण शुल्कको सम्बन्धमा नयाँ मापदण्ड र सूचनाहरू जारी गरिएको छ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानबाट सिपयुक्त जनशक्ति निर्माण गर्ने र 5 वर्षे रणनीति योजना निर्माण गरिने भएको छ। दक्ष जनशक्ति तयार पारेर नेपालको औद्योगिक बजारमा उपयोग गरिने भएको छ। अब कृषि मन्त्रालयतर्फ लागौँ, जसको नेतृत्व गर्नुभएको छ गीता चौधरीले। कृषि तथा पशुपक्षी मन्त्रालय तथा वन तथा वातावरण गरेर दुईवटा मन्त्रालय गाभेर उहाँले नेतृत्व गर्नुभएको छ। किसानहरूले समयमै मल नपाउने समस्यालाई मन्त्रालयले सबैभन्दा ठूलो विडम्बनाका रूपमा लिँदै मलको अभाव हुन नदिन मन्त्रीको कार्यभारसँगै पहिलो प्रतिबद्धता जनाउनु भएको छ। सरकारी सेवा प्रवाहलाई प्रभावकारी बनाउन मन्त्रीले कर्मचारीहरूलाई निरन्तर गतिशील भएर काम गर्न र किसानका समस्या समाधानमा सक्रिय हुन निर्देशन दिनुभएको छ। दुधको बक्यौता मूल्य भुक्तानी, कृषि तथा पशुपक्षी बिमाको भुक्तानी, अनुदान व्यवस्थापनलाई व्यवस्थित बनाउने विषय मन्त्रालयले प्राथमिकतामा राखेको छ। अर्थ मन्त्रालयसँगको समन्वयमा कृषि तथा पशुपक्षी पालन व्यवसाय कर्जा कार्यविधि 2082 जस्ता नयाँ नीतिहरू अघि बढाइएको छ। बाँझो भूमिको उपयोग, त्यसैगरी सिँचाइ सुविधाको विस्तार र कृषि ऊर्जाको सहज पहुँच सुनिश्चित गर्ने गरी मन्त्रालयले तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू बनाउने तयारी थालेको छ। शासकीय सुधार, सरकारको समग्र 100 कार्ययोजना अन्तर्गत कृषि क्षेत्रमा पनि नीतिगत सुधार र प्रभावकारी सेवा प्रवाहलाई जोड दिइएको छ। मन्त्रालयगत रूपमा हेर्दाखेरि अब रक्षा मन्त्रालय प्रधानमन्त्रीले सम्हालेका कारणले त्यो संवेदनशील विषय हो। रक्षा मन्त्रालय मातहतका परियोजनाहरू विशेष गरी भौतिक पूर्वाधारसँग सम्बन्धित सडक, बाटो, पुल पुलेसा बन्ने विषयलाई पनि प्राथमिकतामा राखिएको छ। त्यसै गरी प्रणालीगत सुधारका विषयहरू त्यो सामरिक विषय भएका कारणले, त्यो गोपनीयता र सुरक्षासँग सम्बन्धित हुने भएका कारणले रक्षा मन्त्रालयको धेरै चर्चा नगरौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समेत प्रधानमन्त्री स्वयंले राख्नुभएको छ, त्यसका विषयमा पनि आफ्नै तरिकाले कामहरू भइरहेका छन्। समग्रमा यो पहिलो दिनले सुन्दर बिहानीको सुरुवात गरेको छ। जति पनि कार्यक्रमहरू भएका छन्, यी कार्यक्रमलाई हामीले आलोचना मात्रै गर्ने होइन, प्रशंसा र सँगसँगै खबरदारी पनि गर्छौँ र 7 दिनका कामहरू के के रहेका छन् भन्ने विषयलाई यसका मोटा मोटा काम, विस्तारमा त योभन्दा बढी काम पनि छन्, यसमा मूलभूत रूपमा छुटेका कुनै विषय छन् भने तपाईहरुले कमेन्टमा उल्लेख गरेर हामीलाई ध्यानाकर्षण पनि गराउन सक्नुहुन्छ। यो सरकार समावेशिताका दृष्टिकोणले उत्कृष्ट छ। 15 सदस्यीय मन्त्रीमण्डलमा 5 जना महिला सहभागी हुनुहुन्छ। त्यो इतिहासमै पहिलो पटक 33% प्रत्याभूति मात्रै होइन, सुनिश्चितता हो र सातै प्रदेशको उपस्थिति पनि रहेको छ। त्यो पनि अर्को एउटा सुन्दर पक्ष हो र केही चिनिएका र सार्वजनिक अनुहार छन् भने केही गुमनाम र ल्याउनै पर्ने मान्छेहरू छन्, तर सकेसम्म सबै सक्षम छन् र एकअर्का बीचमा साझेदारी गरेर अगाडि बढ्ने भएका कारणले जसरी अहिले काम गरिरहेको छ यही रफ्तारलाई निरन्तरता दिने हो र त्यही अनुसार निजामती प्रशासनले पनि एउटा प्रशंसनीय कुरा त के छ भने यो सरकारको आँट मात्रै होइन, यी जति पनि काम छन् यी अधिकांश काम त निजामती प्रशासन स्वयंले दिएका सिफारिसहरू हुन्। किनभने मन्त्री हुनुभन्दा अगाडि, प्रधानमन्त्री हुनुभन्दा अगाडि नै सरकारले चाहिँ सबै मन्त्रालयमा मुख्य सचिव मार्फत पत्राचार गर्यो, तपाईहरुले तुरुन्तै गर्न सकिने कामहरू के के हुन् त्यसको खाका कम्तीमा मन्त्रालयगत रूपमा 5-5 वटा प्रस्तुत गर्नुहोस् भन्दाखेरि उनीहरूले दिएका सिफारिसका आधारका यी सन्दर्भहरू हुन्। त्यसैले यो सरकारले अररो ढङ्गबाट पेल्ने राजनैतिक नेतृत्वले भन्दा पनि यो ती एजेन्डा तिनै मन्त्रालयका हुन् र ती मन्त्रालयले आफैले ल्याएका योजना भएका कारणले त्यो कार्यान्वयन पनि गर्छन्। अरू बेला राजनैतिक हस्तक्षेप हुन्थ्यो, दलीय रूपमा हस्तक्षेप हुन्थ्यो, कतिपय मन नपरेका निर्णयहरूमा विरोध हुन सक्थ्यो, तर अहिले मन्त्रालय मातहतबाट सरुवा गर्ने कुरा होस्, स्थानीय तहमा प्रादेशिक संरचनामा पठाउने कुरा होस्, कसैले पनि आफ्नो प्रतिरोध नगरिकन कामलाई निरन्तरता दिइरहेका छन्। यो जुन रफ्तार छ यो रफ्तारलाई सरकारले जारी रहोस्। सरकारलाई शुभकामना, तपाईँ हामी नागरिकलाई पनि शुभकामना। सरकारका 7 दिनका चर्चा र कामको सन्दर्भमा हामीले यति नै चर्चा गऱ्यौँ। नमस्कार।